नमस्ते यहाँ सबैजनालाई। आज फेरि चौदण्डिगढी नगर इसाई समाजको पहलमा र बरपानी पवित्र मण्डलीको आयोजनामा यो आज श्रमदान कार्यक्रम हुँदैछ। बरपानी मण्डली पवित्र मण्डलीले आफ्नै मण्डली भवन निर्माण गरिरहेको अवस्थामा चौदण्डिगढी नगर इसाई समाजद्वारा यहाँनिर विभिन्न मण्डलीका जवानहरू अगुवाहरूको उपस्थितिमा आज चाहिँ यहाँ श्रमदान कार्यक्रम भइरहेको छ। यहाँ श्रमदान कार्यक्रम गर्नका लागि सबैजना आइसक्नु। वास्तवमा हाम्रा श्रद्धेय मेयर हर्क साम्पाङज्यूले अनि सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा जसरी श्रमदान गरेर एउटा देशलाई, एउटा नगरलाई, एउटा उपमहानगरपालिकालाई जुन एउटा ठुलो योगदान दिइराख्नु भएको छ, त्यो एकदमै उदाहरणीय कार्य हो। हामी सबैले, हामी हरेक जनताले, हामी सबैले चाहिँ श्रमदान गर्नुपर्छ। अनि यसै गरी हामी आज चौधरी नगर इसाई समाजभरिका अगुवा मण्डलीका पास्टरज्यूहरू, जवानहरूको उपस्थितिमा एउटा श्रमदान कार्यक्रम पवित्र मण्डलीबाट यसरी ट्र्याक्टरै रिजर्भ गरेर आउनु भएको छ उहाँहरू। यहाँहरू सबैजनालाई स्वागत छ, धेरै धेरै स्वागत छ यहाँहरूलाई।
के अनि स्प्राइट लिएर आउनु भएको छ, कस्तो लाग्यो यो फेरि? टोली यहाँनिर आइसक्नु भएको छ, हाम्रो कार्यालय टोली। ढलाइमा लिएर आएपछि खान पाइन्छ भन्नुभएको छ।
जय मसीह। के छ काका हजुर?
ठिक छ हजुर।
अनि कस्तो भयो तपाईँको ट्र्याक्टरको यात्रा?
ट्र्याक्टरको यात्रा राम्रै हो।
राम्रै भयो? धेरै धेरै धन्यवाद छ तपाईँ भर्खरै तपाईँहरूलाई स्वागत गर्नलाई जस्ट अगाडि आइपुगेँ।
भर्खर।
धेरै धेरै स्वागत छ। आज सकिन्छ नि ढलाई
होला सबै।
हो भने आज चाहिँ यहाँ भाइ जय मसीह, हाम्रो यहाँको जलदबल जय मसीह भाइ हो, हेलो भाइ जय मसीह। यो अब मसला रेडी रहेछ अब यो पकाउनु मात्रै बाँकी रहेछ। ए यहाँ ओहो जय मसीह, ल धेरै धेरै स्वागत छ यहाँलाई। जय मसीह, जय मसीह। ल ओहो जय मसीह, धेरै राम्रो एकदमै सुरु भइरहेछ यहाँ भाइहरूले। गाडी के छ भाइ, गाडी भरिन्छ? सानो यहाँ हर्क साम्पाङको भाइ आउनु भएको छ। जिएपी ग्याप, जिएपी ग्याप भाइ, ग्याप त ठिकै छ, टिएपी टाप चाहिँ नगर्नु नि फेरि है। अहिले भने हामी भित्र प्रवेश गरिसकेका छौँ र यहाँनिर तपाईँले हेर्नुहुन्छ श्रमदान गर्नका लागि हामी सबै छौँ र यहाँनिर हाम्रो उहाँ हेड मिस्त्री उहाँ नै हो, इन्जिनियर भने पनि मिस्त्री भने पनि सबै उहाँले नै हामीलाई इन्स्ट्रक्ट गरिराख्नु भएको छ। र हामी सबै हाम्रो पास्टर भगवानी चौधरी गुरुबाले हामीलाई सहायता गर्दै हुनुहुन्छ उहाँले। र हामी आज सबैजना यहाँनिर श्रमदान गर्नका लागि छौँ र फाइनली आज यो भवन चाहिँ, यो हल चाहिँ कम्प्लिटली ढलाई हुँदैछ। यता यहाँ मण्डली भवन निर्माणमा श्रमदान हुँदैछ, यहाँ श्रमदान हुँदैछ। तर के गर्नु, मसला छैन, मसला छ, खोल्ने मिस्त्री छैन, मिस्त्री छ, काम गर्ने मान्छे छैन। तर खुसी लागेको छ, भाइहरू आएको छ है। जिएपी ग्याप भाइ पनि हुन्छ होला। ओ सल्लाह मसल्ला यतातिर भित्तामा धन्यवाद। धनियाँ ठिक छ नि। फाइनली काम भइरहेको छ एकदमै जोसमा, सबैतिर एकदमै खटिराख्नु भएको छ सबैजना। एकदमै यो भवन आजै कम्प्लिट हुँदैछ यहाँनिर, यो बडो खुसीको कुरा हो। ल हेर्नुहोस् त यहाँ घाम पानी नभनिकन सबै यहाँ लागि पर्नु भएको छ। यो मरुभूमि बलुवामा पसिनाको खेती भन्थे, तर यहाँनिर आज सबै पसिनाले नुहाउँदै हुनुहुन्छ। केही छैन, बिहान भर्खरै पानी परेको छ। ल हेर्नुहोस् त यहाँ पानी धारामा पनि आइराख्नु भएको छ। ल हेर्नुहोस् त यहाँ, तपाईँहरू किन हाँस्नु भएको? जनता जान्न चाहन्छ कहाँ नि हाँस्नु त, स्वास्थ्यको लागि राम्रै हो हजुर। बाफ्रे हर्क साम्पाङ उहाँ नै हुनुहुन्छ उहाँ हाम्रो काको हर्क साम्पाङ। जति गरे पनि मसलाको कमी, पानी पनि एकदमै कमी, मसलाको कमी। अब हाम्रो एलबी दाजुले नन स्टप दिएपछि अब कहाँ सकिन्छ त?
फाइनली अहिले चाहिँ खाजा ब्रेक भएको छ होइन, खाजा खाने समय भयो अरे। अनि हामी चाहिँ अहिले अब खाजातिर जाँदैछौँ होइन। दाजु ब्रेक भइसक्यो त हौ दाजु? हेलो दाजु, अनि ब्रेक भइसक्यो तपाईँ अनि किन नरोकिनु भएको? ब्रेक लाउनु पर्यो हौ दाजु। एलबी दाजु यति नाथे यति गिटी बलुवा त म एकैछिनमा भन्दै हुनुहुन्छ। बिहानीको फर्स्ट हाफ सकिएको छ। अहिले यो बरपानी पवित्र मण्डलीको भवन यहाँ निर्माण हुने क्रममा आज ढलाइमा हामी छौँ, भुइँ ढलाइमा। अनि हाम्रो यहाँ आन्टी पनि हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ चाहनुहुन्छ? धन्यवाद, उहाँले मलाई हर्क साम्बाङ भन्नुभएको छ। यसपालि 84मा मेरो टिमहरू चाहिँ यसरी बसिराख्नु भएको छ। बा नम्बर 1 होइन, प्रवीण आइडु भ्लगर हो, म आइडु भ्लगर हो। गर्नुभएको छ होला, ल आज गर्नुपर्छ। प्रवीण आइडु भ्लगमा तपाईँले सर्च गर्नु होला, थुप्रै lots of more than 200 videos, 200 भन्दा बढी भिडियो आइसकेको छ। अनि तपाईँले रिचेक गरी गरी हेर्न सक्नुहुनेछ। प्रवीण आइडु भ्लग, प्रवीण आइडु भ्लग भने चाहिँ प्रवीण मगर भ्लग भन्नु खोजेको खासमा। तपाईँले भिडियो हेर्नु होला, युट्युबबाट पैसा कम्यो भने हामी यसरी नै चिउरा भुजा खानेछौँ। यता बस्नु भएको शीतल के छ? यहाँ पनि बस्नु। युट्युबबाट पैसा कम्यो भने भ्लगबाट हामी यसरी नै चिउरा भुजा सँगै बसेर खानेछौँ। ल गुरु बस्नु है। फोटो भिडियो सबै हुँदैछ। अब हेर्नुहोस् त यसरी बिहान बिहान स्प्राइट आएपछि अनि सकिने भयो त अब। ल हेर्नुहोस् त, आमामामा कस्तो रमाइलो। लु हेर्नुहोस् है, गिलासमै पो आयो त हजुर। अब फाइनली यो चाहिँ स्प्राइट हो, मम्मीले बाँड्दै हुनुहुन्छ यहाँ। अर्को एपिसोड सुरु हुँदैछ। अघि खाजा अगाडिको थियो, खाजा पछाडिको। ल ल ल हजुर, ल ल ल, हतार गरे भन्न सकिँदैन, बिस्तारै गरे अवश्य सकिन्छ, हतार गरे भन्न सकिँदैन। चौदण्डिगढी नगर इसाई समाजका निवर्तमान अध्यक्ष पास्टर अर्जुन राई र वर्तमान अध्यक्ष एल्डर सुरज सुरेशज्यू पनि आइसक्नु भएको छ। र उहाँहरू दुवैजनाले यो हेर्नुहोस् है, ल गुरुबारले पनि हेर्नुहोस् त, अब के हुँदैन, के असम्भव छ अब हाम्रो लागि? यसरी नै एकतामा गर्ने हो भने ल हेर्नुहोस् त के असम्भव छ अब। यी यस्तो जोसमा, यस्तो जाँगरमा, यस्तो उत्साह, यस्तो उमङ्गमा चाहिँ ल हेर्नुहोस् अब के चाहिँ असम्भव छ। अब हेर्नुहोस् सबै मिले के हुँदैन, के हुँदैन यहाँ। ल फाइनली यो लगभग आधी आधी भइसकेको छ। चौदण्डिगढी नगर इसाई समाजको पहलमा यो बरपानी पवित्र मण्डलीको भवन भुइँ ढलान चाहिँ यहाँनिर आज भइरहेको छ। विभिन्न मण्डलीका हाम्रो अग्रज गुरुहरू, यहाँ मण्डली परिवारहरू, जवानहरू सबैजना चाहिँ यस कार्यमा सरिक हुनुभएको छ। हाम्रो सचिवज्यू पनि आइसक्नु भएको छ उहाँ। हामी सबैजना छौँ। अनि चाहिँ ल हेर्नुहोस् त अब सबैजना यसो लागेपछि यता भन्ने बित्तिकै कहाँ पाइन्छ हजुर, सबैतिर लानु परेन। ल पालैसँग यता र उता दुईटातिर दिउँ हजुर, दुवैतिर। ल हेर्नुहोस् त सकिगयो नि अब। ल एकदमै यो श्रम भनेको एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामीले श्रम गर्नुपर्छ होइन। त्यो भएकोले गर्दाखेरि हामी सबैजना श्रम गर्नका लागि छौँ। यहाँनिर मसला रेडी छ। हाम्रो एलबी सामने दाजुको हातमा बेल्चा परेको छ। सबैले सिट बेल्ट बाँध्नु होला, सबैले आफ्नो सिट बेल्ट बाँध्नु होला। अब हामी उडान भर्नेछौँ। गान्धी के तपाईँ त नि फेरि अनि उभिराख्नु भएको छ त?
हेलो प्रिय जनसमुदायहरू, हेर्नुहोला भ्लग बनाउने मान्छे चाहिँ प्रवीण मगर हो।
धन्यवाद।
अनि उहाँ चाहिँ अहिलेको नयाँ उदाउँदो पत्रकार।
अह
तपाईँहरूलाई थाहै छ देश बिग्रिनुमा पत्रकारको कत्रो ठुलो हात छ। अनि यो आजको ढलाइ बिग्रियो भने पनि उहाँ नै जवाबदेही हुनुहुनेछ। धन्यवाद।
अब मसला यो रोकेको छैन, यो टु बी कन्टिन्यू एकदमै अगाडि बढाएर छ। उहाँ चाहिँ अब एकदमै ठेकेदार जस्तो हुनुहुन्छ, इन्जिनियर जस्तो चस्मा लगाएर बसिरहनु भएको छ हाम्रो सचिवज्यू। लाग्छ कि राजेश हमाल उहाँ नै हो। फाइनली अब बाटो त टाढा थिएन हजुर। दाजु के छ यो आइरहेको छ नि माल? मालको के डिमान्ड के छ? ठिक छ। हाम्रो पास्टर सन्तोष तामाङ दाजु उहाँ एकदमै हेड मिस्त्री हो होइन, उहाँले एकदमै मिलाइरहनु भएको छ यहाँ सबै कुराहरू। काका एकदमै थाक्नु भएको छ, पसिनै पसिना भएर, तर धेरै काम गर्नुभएको छ काका तपाईँले यसपालि। काकाले धेरै काम गर्नुभएको छ। मरुभूमि बलुवामा पसिनाको खेती भन्दै भान्जी धेरै यहाँ काम गर्दै हुनुहुन्छ।
यो चाहिँ लगभग लगभग फाइनल हो यो। अब यतिले पुग्छ है यहाँनिर, मलाई अनुमान लागिरहेछ। उहाँ चाहिँ हाम्रो पानी दाता हुनुहुन्छ। धरानमा पनि उहाँले पानी दिन सक्नुहुन्थ्यो दिदी। उहाँ पनि हर्क साम्पाङकै दिदी बहिनी पर्नुभयो। त्यो दिदी हेर्नुहोस् त, उहाँ पानी यसरी उहाँले प्रदान गरिरहनु भएको थियो आज। ल फाइनल यो चाहिँ अब अन्तिम अन्तिम भयो, लगभग लगभग सकिन लाग्यो, बाहिर मात्रै बाँकी छ। 5 मिनटमा हजुर। अब ल प्रशस्त भएको छ, तर यति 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 राम्रोसँग हाम्रो काम भइरहेछ। एउटा पनि मसला खेर जान दिनु भएको छैन उहाँहरूले, सब माथि आइरहेछ। हेर्नुहोस् त, पानीमा भिजी भिजी भए पनि हेर्नु, यसरी हो नि त काम भनेको। यो सिक्नुपर्ने हामी हरेकले योबाट सिक्नुपर्छ। उहाँहरू आफै भिज्दै हुनुहुन्छ, तर एउटै पनि उहाँहरूले मसला खेरो फाल्नु भएको छैन, एउटै पनि। बस धेरै धेरै बधाई छ तपाईँहरूलाई, मिसन कम्प्लिट गर्नुभएको छ। फाइनली हामी एकदमै एलबी दाजु झरी परेको छ, पानी परेको छ, तै पनि रुस
2 वर्षदेखि यस्तो पानी खानु पाऊँ भनेर मागिरहेको थियौँ।
ओहो हो, फाइनली पानी पनि परेको छ।
मोबाइलहरू पर्छ चाहिँ गर्नुहोस् है
यो विचार गर्नुहोस् है।
मोबाइल।
अब चाहिँ फाइनली सकिएको अवस्था, हात खुट्टा धुने। ल हेर्नुहोस् त, सबैजनालाई धेरै धेरै धन्यवाद। अब काम मिसन कम्प्लिट। गुरुबा कस्तो लागेको छ आज सबैजना यसरी आएर श्रमदान गर्दै गर्दाखेरि?
धन्यवाद एकदम। म प्रवीण भाइलाई हृदयदेखि धन्यवाद दिन्छु, उपस्थितजनहरूलाई तपाईँहरूको सहभागिता र तपाईँहरूको साथ सहयोगले आज धेरै ठुलो काम भएको छ।
हजुर, वाउ,
धन्यवाद तपाईँहरूलाई। अलिकति होइन, मुरी मुरी धन्यवाद, हृदयदेखि धन्यवाद।
मुरी मुरी धन्यवाद। उहाँ
यसरी नै हामी हातेमालो गर्दै हरेक काममा अगाडि बढौँ।
हजुर, उहाँ हुनुहुन्थ्यो अहिले हाम्रो बर्पानी पवित्र मण्डलीका आधुनिक पास्टर बुबा, पास्टर देवमणि राई अर्थात् तितस राई पनि हुनुहुन्थ्यो उहाँ।